नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण न्यौपाने। मुलुकमा स्थानीय तहको निर्वाचनका विभिन्न गतिविधिहरू भइरहँदा अब आज साँझबाट अर्थात् मध्यरातिबाट मौन अवधि पनि सुरु हुँदैछ। अब नागरिकले आफ्नो जनप्रतिनिधि छान्ने दिन नजिकिँदै आइरहेको छ। आजसम्म दलहरू आफ्ना विभिन्न प्रचारात्मक अभियान लिएर जनताको घर दैलोमा व्यस्त छन्। यद्यपि नागरिकहरूमा यति बेला कस्तो उम्मेदवार छान्ने भन्ने अधिकार रहँदा रहँदै पनि राजनीतिक दलका गठबन्धन अनि उनीहरूले अगाडि सारेका उम्मेदवारका कारण मतदाता भन्दा पनि कार्यकर्ताहरू बढी अलमलमा परेको देखिन्छ। आज हामी स्थानीय तहको निर्वाचनमा केन्द्रित रहेर दलीय गठबन्धन अनि दलीय गठबन्धनले दिने परिणाम लगायतमा छलफल गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य डिपी ढकाल। ढकालजी नमस्कार, स्वागत छ कार्यक्रममा।
धन्यवाद यहाँलाई।
चुनावी चटारोमा हुनुहुन्छ है। अहिले यहाँ मसँग संवाद गर्न आउँदाखेरि पनि घर दैलो कार्यक्रमलाई छोडेर यहाँ आइपुग्नुभयो। विगत 2 सातादेखि अनवरत रूपमा यहाँहरू घर दैलोमा हिँडिरहँदाखेरि तपाईँ भक्तपुरको बासिन्दा होइन, त्यहाँका नागरिकहरूले गरेको अपेक्षा चाहिँ के पाउनु भएको छ?
भक्तपुरमा म घर दैलोमा हिँडिराख्दाखेरि भक्तपुरका जनताले दुई तीनवटा कुरालाई मेजरली उठाउनु भएको छ, मुख्य रूपमा उठाउनु भएको छ। एउटा कुरा के छ भने भक्तपुरको भौतिक पूर्वाधार विकासको कुरा, सडक, खानेपानी, ढल निकास, यो भौतिक पूर्वाधारको कुरामा अलि बढी जोडले उठाउनु भएको छ। अर्को कुरा चाहिँ के उठाउनु भएको छ भन्दाखेरि चाहिँ सुशासन र पारदर्शिताको कुरा। हामीले निर्वाचित गरेका जनप्रतिनिधिहरूको 4-5 वर्षमै देखिने गरी नै जीवनस्तरमा परिवर्तन आयो, त्यसकारण अब निर्वाचित हुने जनप्रतिनिधि त्यसो नगरे हुन्थ्यो भन्ने कुरालाई उठाउनु भएको छ। अर्को कुरा चाहिँ शैक्षिक विषयवस्तुमा शिक्षाको गुणस्तरीयताको कुराको वृद्धि गर्ने कुराहरू उठाउनु भएको छ। र समग्रमा चाहिँ अर्को मेजर पाटो चाहिँ हाम्रो अब उपत्यका र उपत्यका वरिपरिका रैथाने हामी बासिन्दाहरूको चाहिँ समस्या के छ भने जमिनसँगको नाता हाम्रो टुट्दै गएको छ। त्यसले गर्दाखेरि चाहिँ कृषिसँगको परम्परागत नातामा हामीलाई बसिराख्न त्यो गाह्रो छ। त्यस कारणले चाहिँ अब हाम्रा छोराछोरीहरू अध्ययन गरिराखेका छन्, क्षमता बनाइराखेका छन्, तर राज्यले, सरकारले, स्थानीय सरकारले पनि रोजगारी सिर्जना गर्न सक्थ्यो, रोजगारी सिर्जना गर्ने कार्यक्रम बनाइदिए हुन्थ्यो भन्ने खालको अपेक्षा गरिराख्नु भएको छ। अर्को कुरा चाहिँ विगतमा नेपाल सरकारले सुरु गरेको यो स्वास्थ्य बिमा कार्यक्रम त्यति प्रभावकारी देखिएन। त्यो प्रभावकारी ढङ्गले स्वास्थ्य बिमालाई एग्रेसिभली चाहिँ अबको निर्वाचित भएका जनप्रतिनिधिहरूले लागू गर्दै हुन्थ्यो भन्ने कुराहरूलाई उठाइराख्नु भएको छ। यिनै विषयवस्तुको वरिपरि चाहिँ आम जनसमुदायहरूले विषयवस्तुहरू राखिराखेको मैले पाएको छु।
त्यही त, अब यी विषयवस्तुहरू उठाइरहँदाखेरि यो विषयवस्तुहरू आजको मात्रै मुद्दा होइन, यो हिजोको पनि मुद्दा थियो, केही वर्ष अगाडिदेखि नागरिकहरूले उठाउँदै आएको मुद्दा हो। नयाँ संविधान बनिसके पछाडि पहिलोपटक नागरिकले आफ्ना जनप्रतिनिधिहरू पनि चुने। जस्तो यहाँले पनि भन्नुभयो कि जनप्रतिनिधिहरूमा यो विगतका 5 वर्षमा चाहिँ उहाँहरूको चाहिँ जीवनस्तरमा देखिएको अचाक्ली एउटा स्वाभाविक भन्दा पनि अस्वाभाविक परिवर्तनप्रति नागरिकको त्यो गुनासो पनि रहिरह्यो। अब त्यो उहाँहरूको गुनासो, उहाँहरूको आशंका, उहाँहरूको त्यो चाहिँ प्रश्नलाई यहाँहरूले कसरी सम्बोधन गर्दै हुनुहुन्छ अथवा के भन्ने हुनुहुन्छ तपाईँहरू?
अब भक्तपुरमा चाहिँ 4वटा पालिकामध्ये एउटा पालिकामा गठबन्धन कायम भएको छ माओवादी र कङ्ग्रेसको, अरूमा एउटामा कङ्ग्रेस र एकीकृत समाजवादीको गठबन्धन कायम भएको छ। अब कतिपय वडाहरूमा गठबन्धनहरू भएका छन् र कतिपय ठाउँ सिङ्गल सिङ्गल पनि हामी मित्रवत प्रतिस्पर्धा पनि गरिराखेका छौँ। र यसमा चाहिँ हामीले हाम्रो चुनावी एजेन्डालाई नेकपा माओवादी केन्द्रको भक्तपुरको चुनावी एजेन्डा, हाम्रा उम्मेदवारहरूको प्रतिबद्धता के हो भने पहिलो प्रतिबद्धता हाम्रो सुशासनप्रतिको हामी पूर्ण इमान्दारिता, पूर्ण इमान्दारिता चाहिँ उम्मेदवारहरूले पनि प्रतिबद्धता व्यक्त गर्नुभएको छ। भ्रष्टाचार रहित प्रशासन, सेवा मैत्री प्रशासन बनाउने कुरा र आफू पनि भ्रष्टाचार नगर्ने र गर्ने परिस्थिति नबनाउने कुरामा चाहिँ जोड दिएर हामीले एउटा एजेन्डालाई त्यो बनाएका छौँ। दोस्रो कुरा भौतिक पूर्वाधारको कुरा, खानेपानी, सडक, ढल निकास आदि इत्यादि किन निरन्तर उपत्यकामा बस्ती विकास भइरहेका छ। एकातिर पुरानो बस्तीको पनि के भने अब हिजोको आवश्यकता अनुसार त्यो वैज्ञानिकै थियो, अब नयाँ आवश्यकता अनुसार पनि के छ भने त्यो बस्तीहरूको पनि कला संस्कृति त्यहाँको पहिचान पनि संरक्षण गर्दै त्यसलाई पनि चाहिँ नयाँ ढङ्गले विकास गर्नुपर्ने एउटा आवश्यकता छ। अर्को कुरा नयाँ विस्तार भइराखेका बस्तीहरूमा चाहिँ सडकको पूर्वाधारलाई स्तरोन्नति गर्ने, कालोपत्रे गर्ने, ढल निकासको व्यवस्थापन गर्ने, खानेपानीको समस्या समाधान गर्ने। अब त्यसमा फेरि हाम्रो भक्तपुर सबै चाहिँ मेलम्चीले भेटिराखेका ठाउँ होइन, मेलम्चीको दोस्रो फेजमा आइसक्दाखेरि पनि चाहिँ भक्तपुरको सबै ठाउँमा खानेपानी पुग्दैन भनेपछि भक्तपुरका नगरकोटको महादेव खोलादेखि यता गुन्डुको चाहिँ घट्टे खोलादेखि अरू विविध खोलाहरू छन्, हामीलाई चाहिँ यी सानातिना खोलाहरूलाई चाहिँ एउटा रिजर्भ उसको रूपमा चाहिँ स्रोतको रूपमा संरक्षण गर्ने र चाहिँ त्यसलाई चाहिँ खानेपानीलाई व्यवस्थापन गर्ने कुरालाई हामीले अर्को एजेन्डाको रूपमा अगाडि सारेका छौँ।
पानीको स्रोत।
अर्को शिक्षाको गुणस्तर सुधार गर्ने कुरामा हामीले के कमिटमेन्ट गरेका छौँ भने माओवादी केन्द्र निर्वाचित भएको पालिकाहरूमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि शिक्षा यो र गठबन्धन निर्वाचित भएको ठाउँमा शिक्षा 12 कक्षासम्मको शिक्षा चाहिँ अहिले पालिकाहरूकै जिम्मेवारीमा छ। त्यो भएपछि त्यसलाई चाहिँ पूर्णतया निःशुल्क, गुणस्तरीय र चाहिँ प्रतिस्पर्धी शिक्षामा रूपान्तरण गर्ने कुराको लागि हामीले प्रतिबद्धतामा महत्त्वपूर्ण रूपमा अगाडि सारेका छौँ। र भक्तपुरका कालोपत्र हुन बाँकी रहेका सडकहरूलाई हामीले हाम्रो 5 वर्षीय कार्यकालमा पुरा गर्ने, त्यसलाई कालोपत्र गर्ने गरिसक्ने र सबै घरमा एक घर एक खानेपानी धाराको रूपमा अहिले अभियानको रूपमा लिएर जाने र अब त्यो धारा मात्र पुगेर भएन, त्यसमा चाहिँ कम्तीमा 2-4 घन्टा पनि पानी त आउनु पर्यो। धारा त पुर्याउनु कुनै ठुलो कुरो भएन, तर पानी आउने गरेर नै धारा पुर्याउने भन्ने एउटा सङ्कल्पसहित हामी अगाडि बढेका छौँ।
यो यहाँहरूको प्रतिबद्धता भयो, घोषणापत्र यहाँहरूको त्यो छ।
महिलाहरूका त्यो छ।
अब सुन्नुहोस् न, नागरिकले हेर्ने भनेको, जनताले हेर्ने भनेको चाहिँ तपाईँको नेताहरूको जीवनशैली, नेताहरूको चाहिँ हिजोको इतिहास र अहिलेको वर्तमान अवस्था हेर्दाखेरि किन यो अविश्वास भइरहेको छ? नागरिकले नेतालाई कहिले पनि विश्वास गर्न नसक्नुपर्ने अनि नेताले चाहिँ सधैँ बाचा कसम खाइराख्नुपर्ने, हामी भ्रष्टाचार गर्दैनौँ भन्नुपर्ने, यो दिनको अन्त्य कहिले हुन्छ होला? यो विश्वासका लागि हामीले कसम कहिले खाइराख्ने?
यो चाहिँ यस्तो छ, हेर्नुहोस्, यसमा चाहिँ के छ भने एउटा चाहिँ मान्छेको नियतको कुरा पनि हुँदो रहेछ, अर्को चाहिँ के छ भने हामीले अपनाइरहेको व्यवस्था, हामीले अपनाइरहेको निर्वाचन प्रणाली पनि यो कुरामा दोषी छ। एउटा नियतमा चाहिँ के छ भन्दाखेरि म कम्तीमा जुन माध्यमबाट जसरी निर्वाचित भए पनि मैले मेरो उत्तरदायित्व जनतासँग छ भन्ने कुरालाई व्यक्तिले इमान्दारीपूर्वक कार्यान्वयन गरेर पालना गर्ने कुरा हो।
त्यो गरेर त सकिहाल्थ्यो नि।
त्यो एउटा पाटो हो, तर त्यो पाटो मात्र मनोकाङ्क्षाले मात्र दुनियाँ त बदलिँदैन। दुनियाँ बदल्नलाई चाहिँ के भने भौतिक संरचना, आर्थिक उत्पादन प्रणाली सबै कुरा बदलिनु पर्दो रहेछ। मुख्य चाहिँ हाम्रो निर्वाचन प्रणाली अहिलेको हेर्नुहोस्, फर्स्ट हुनको निम्ति जे पनि गर्ने र जसरी हुन्छ फर्स्ट हुनुपर्ने भन्ने जुन मनोविज्ञान बनिराखेको छ, अथवा जित्न पर्ने र जित्नको निम्ति चाहिँ जे पनि गर्ने, जुनसुकै तहसम्म पनि जाने भन्ने जुन चाहिँ खर्चिलो निर्वाचन प्रणाली, पहिलो हुने व्यक्ति चाहिँ निर्वाचित हुने जुन हामीले निर्वाचन प्रणाली अपनाइरहेको छौँ, यसको बारेमा रिथिङ्क नगरिकन, किनभने यो चाहिँ समाजको जनप्रतिनिधिहरू छनौट गर्ने चाहिँ एउटा महत्त्वपूर्ण आधार हो। यो कुरामा नै हामीले रिफर्म गर्न सकेनौँ भनेदेखि चाहिँ हामीले सोचे जस्तो प्रभावकारी ढङ्गको सुशासन दिने कुरामा राजनैतिक पार्टीका दलहरू अपेक्षित रूपमा मान्छेहरूले क्वेसन उठाइराख्ने ठाउँमा किन पुगे भन्दाखेरि हाम्रो निर्वाचन प्रणालीले हो। हाम्रो निर्वाचन प्रणाली यति धेरै खर्चिलो भयो, यति धेरै तडक भडकपूर्ण भयो, यति धेरै चाहिँ ऊ भयो, त्यसले एउटा खालको समस्या पारिरहेछ। अर्को कुरा आम जनसमुदायलाई म के अपिल गर्न चाहन्छु भने पार्टीहरूलाई चाहिँ उनीहरूको घोषणापत्र, उनीहरूको नीति, उनीहरूको गतिविधि, उम्मेदवारहरूको आचरण, उम्मेदवारको विगतको चरित्र, अहिले कुन पार्टीले उठाएको उम्मेदवारको चरित्र के छ भन्ने कुरा राम्रोसँग जजमेन्ट गरिदिनु पर्यो। कसले बढी हाउ गर्न सक्छ, कसले बढी खर्च गर्न सक्छ, कसले बढी तडक भडक गर्न सक्छ, त्यो खालको उम्मेदवारहरूलाई मतदान गर्ने खालको मतदाता को चेतना स्तर भयो भने पनि त्यसले के गर्दो रहेछ भने त्यो तडक भडक गर्ने कुरामै कम्पिटिसन जान्छ। सबैभन्दा इमान्दार, सबैभन्दा सोझो, सबैभन्दा सक्षम, सबैभन्दा चाहिँ मेहनती उम्मेदवार छान्न पर्यो। उम्मेदवार छान्दाखेरि पनि र पार्टी छान्दाखेरि पनि परिवर्तनका लागि सबभन्दा बढी को लड्यो, सबभन्दा बढी कसले परिवर्तनको लागि आहुति दियो, त्यो त गर्न पर्यो।
तर अब तर दलहरूले टिकट दिने बेलामा त्यस्ता खालका उम्मेदवारहरू नै अगाडि सार्दैनन्।
त्यो खालको
जो उम्मेदवारसँग चाहिँ अलिकति पैसा खर्च गर्न सक्ने ल्याकत छ, जो उम्मेदवारले चाहिँ नेताहरूलाई पनि संरक्षण गर्न सक्ने, परेको बेलामा चाहिँ सहयोग गर्न सक्ने व्यक्ति छ, त्यस्ता मान्छेहरूले मात्रै टिकट पाइरहेका छन् फेरि।
आम रूपमा होइन, तपाईँले भनेको कुरा आंशिक रूपमा सत्य हो, तपाईँले भनेको कुरा आंशिक रूपमा सत्य हो।
तर
त्यो कुरा पनि कहाँसँग सम्बन्धित छ भन्दाखेरि चाहिँ आखिर निर्वाचन त जित्नु पर्यो। जित्नलाई को खोज्न थाले भन्दाखेरि चाहिँ मान्छेहरूले जित्न सक्ने खोज्न थाले। जित्छ कसले भन्दा वर्षौँदेखि पार्टीमा दुःख गरेरले जित्छ कि तडक भडक गर्नेले जित्छ, मतदाताले कसलाई छान्छन् भन्ने कुराको ब्यारोमिटर छ। त्यो मतदाताहरूले चाहिँ किन वर्षौँदेखि यो बिचरा 20 वर्ष 25 वर्षदेखि हाम्रै गाउँठाउँमा राजनीति गरिछ, घर परिवार छोडेर हिँडिछ, दुःख गरिछ, यसले यत्रो दुःख गरिछ, बिचराको केही छैन, यसलाई भोट दिउँ भनेर जनताले छान्छन् कि अलि बढी तडक भडक गर्नेलाई छान्छन् भन्ने जनताको चेतना स्तर अथवा मतदाताको चेतना स्तर, त्यो ठाउँको विशेषता हेरेर केही ठाउँहरूमा यस्तो तपाईँले भने जस्तो भएको छ। अब तर त्यो आम प्रवृत्ति होइन पोलिटिक्सको, र मूलत माओवादीको चाहिँ यो आम प्रवृत्ति होइन। आम प्रवृत्ति माओवादीको अहिलेसम्म पनि दुःख गरेकै कार्यकर्ताहरूलाई चाहिँ टिकट दिने खालको छ। तर हाम्रो निर्वाचन प्रणालीले तपाईँले भने जस्तै पैसा खर्च गर्ने, तडक भडक गर्ने उम्मेदवार खोज्न पार्टीहरू चाहिँ दौडिने र व्यवसायीहरू चाहिँ पार्टीमा त्यतातिर दौडिने, कुन पार्टीले चाहिँ मलाई उम्मेदवार बनाइदिन्छ भनेर दौडिने र पार्टीहरूले पनि अलि व्यवसायी पैसा खर्च गर्न सक्ने टाइपका मान्छेहरूको उम्मेदवार खोज्ने प्रवृत्ति चाहिँ बढ्दो छ। यो प्रवृत्तिले, यो एकछिन म यसलाई अलिकति कम्प्लिट गर्छु, यो प्रवृत्ति बढिराख्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पोलिटिक्स दूषित हुन्छ।
भनेपछि यो
हामीले त
त्यो पोलिटिक्स दूषित कसले गरिराखेको छ त? पोलिटिकल पार्टी स्वयंले या बिचौलिया भनिएका दलाल पुँजीपति वर्गहरूले?
यसमा अब पहिलो दोष त राजनीति समाज परिवर्तन गर्छु भनेर हिँडेको पोलिटिकल पार्टीले नै यसको जिम्मा लिनुपर्छ, अरूलाई पहिलो दोष दिने कुरै भएन।
पक्कै पनि।
दोस्रो कुरा आम मतदाताहरूलाई पनि म तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत के आग्रह गर्न चाहन्छु भन्दाखेरि हामीले कस्तो ट्रेन बसालिदिने, नेताहरूलाई कता लाने भन्ने कुरा चाहिँ जनतामा पनि निर्धारण गर्छ। जनसमुदायले राम्रा खालका इमान्दार, दुःख गरेका, मेहनती, इमान्दार, स्वच्छ छवि भएका उम्मेदवारहरूलाई मन पराउने खालको मत त्यता दिने खालको ट्रेन बसालिदिनु भयो भने त पोलिटिकल पार्टीले ती मान्छेहरूलाई टिकट दिँदैन नि त। पोलिटिकल पार्टीलाई त जित्नु छ, सिट सङ्ख्या बढाउनु छ हरेक पार्टीलाई, जसरी हुन्छ यो
भनेपछि नागरिकको चेतना स्तरले पनि काम गरिराखेको छ।
त्यसमा त्यो कुरा मतदाताहरूले को रोजाइ केमा परिरहेछ अघिल्लो चुनावमा अथवा यो चुनावमा केमा पर्छ भन्ने कुराले अर्को चुनावको टिकट निर्धारण गर्छ। यदि नागरिकहरूले यो निर्वाचनमा चाहिँ पार्टीमा दुःख गरेका, इमान्दारीपूर्वक काम गरेका मान्छेहरू जुनसुकै पार्टीका हुन् तिनलाई म मत दिन्छु भन्ने खालको चाहिँ बिहेभियर अथवा त्यो मतको सङ्केत हुन्, मतादेश त्यतातिर भयो भनेदेखि चाहिँ अर्को चुनावमा चाहिँ कोही पनि ठेकेदार खोज्न हिँड्दैन। तर अब अहिले पनि के भने ठेकेदारहरू अथवा ठुल्ठुला पैसा भएका पार्टीमा खास योगदान नगरेका मान्छेहरू नै बढी निर्वाचित भएर आयो भने त पार्टीहरूले पनि ओहो जनताले त यिनलाई पो रुचाउँदो रहेछन् भन्नेतिर पार्टीहरू जान्छन्। त्यो भएको हुनाले यो दोहोरो छ।
ठिक छ।
अब त्यो बदल्न नसक्ने दोष चाहिँ पार्टीहरूकै हो। हामीले जनताहरूलाई यो निर्वाचन भनेको एउटा राजनीतिक अभियान हो, यो समाजवाद र समृद्धिको अभियान हो, होइन, पोलिटिकल एजेन्डाको एजेन्डा हो। त्यसकारण समाजवाद र समृद्धिको एजेन्डा चाहिँ को भारी त्यसैलाई बोकौँ जसले सपना देखाएको छ, जसले त्यसका लागि लडेको छ त्यसलाई निर्वाचित गरौँ भनेर पोलिटिकल क्याम्पेन गर्नुपर्छ जस्तो लाग्छ मलाई यो चिज हटाउनलाई।
ठिक छ। भनेपछि यही कारण हो यहाँहरूले अहिले गठबन्धन रोज्नु परेको र जसरी पनि जित्नै पर्नको लागि गठबन्धनको सहारा लिनु परेको कारण पनि यही हो।
त्यो चाहिँ होइन। अब यसलाई धेरै मान्छेहरूले के तर्क गर्छन् भन्दाखेरि माओवादी कमजोर भएर अथवा काङ्ग्रेस एक्लैले जित्न नसक्ने भएर गठबन्धन बन्यो भनेर व्यवहारिक तर्क गरिराखेको देख्छु मैले कतिपय मान्छेहरूले। यो तर्कमा केही प्रतिशत सत्यता चाहिँ छ, किनभने यो लडाइँको नियमै के हुन्छ, चुनाव पनि एउटा लडाइँ हो, एउटा महासङ्ग्राम हो। त्यसमा आफू अलिकति कमजोर भएको ठाउँमा अलि दोस्रो र तेस्रो मिलेर पहिलोलाई हराउँ भन्ने हुने त त्यो स्वाभाविक कुरा हो, त्यसलाई अन्यथा अप्राकृतिक भन्न मिल्दैन। कतिपय साथीहरू अप्राकृतिकै भनिराख्नु भएको छ। तैपनि नेपालको इतिहासमा तपाईँ हेर्नुभयो भने काङ्ग्रेस र कम्युनिस्ट मिलेरै लडेका छन् नि, त्यो त अप्राकृतिक छैन।
होइन, हरेक परिवर्तनमा
7 सालको क्रान्तिमा होइन, 7 सालको क्रान्तिमा कम्युनिस्ट र काङ्ग्रेस मिलेर लडाइँ हुन्, 46 सालको परिवर्तनमा कम्युनिस्ट र काङ्ग्रेस मिलेर लडाइँ हुन्, 62-63को आन्दोलनमा हतियारबद्ध आन्दोलन गरेको माओवादी र कङ्ग्रेस मिलेरै चाहिँ आन्दोलन गरेको हो। त्यसकारणले यो देशमा जहिले जहिले कम्युनिस्ट र काङ्ग्रेसहरूको मिल्ती भएको छ त्यो बेला राजनीतिक परिवर्तन भएको छ। त्यसकारण राजनीतिक परिवर्तन त भयो, तर तपाईँले अघि भने जस्तो आम जनतामा के गुनासो आयो भने व्यवस्था त बदलियो तर हाम्रो अवस्था बदलिएन भन्ने गुनासो छ आम जनताको। त्यो स्वाभाविक कुरा हो। अवस्था केही न केही त बदलिएको छ, आम रूपमा केही पनि नबदलिएको भन्ने त सब भन्दिनँ म, तर के भने सोचे अनुसार अपेक्षाकृत ढङ्गले जनताको अवस्थामा परिवर्तन आएन। त्यसकारण जो शक्तिले व्यवस्था बदल्नको निम्ति माओवादी र कङ्ग्रेस हिजो मिलेर 62-63 सालको आन्दोलन सफल बनाएको, 7 राजनैतिक पार्टीको नेता काङ्ग्रेस थियो, हतियारबद्ध सशस्त्र आन्दोलनको नेता माओवादी थियो। यो दुईटा शक्तिहरूको मिल्ती भएर चाहिँ नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको र माओवादीले उठाएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी समानुपातिकताको राजनीतिक धार त्यहाँबाट स्थापित भएको। त्यो राजनीतिक धारको मुख्य नेता त माओवादी नै हो। फेरि कङ्ग्रेस त संवैधानिक राजतन्त्रको लाइनमै थियो त्यतिखेर। त्यो भएको हुनाले त्यो राजनीतिक धार जुन शक्ति मिलेर हामीले लिएर आयौँ, त्यही शक्तिहरू मिलेर एकचोटि व्यवस्था बदल्ने लडाइँ किन नलड्ने? हामी चाहिँ व्यवस्था बदल्न हामी मिलेर लड्यौँ, अब अवस्था बदल्न किन नलड्ने? होइन, हामी मिलेरै एकचोटि जनताको अवस्था बदलौँ र एउटा अवस्थामा जनताको अवस्था पुगेपछि फेरि हामी मित्रवत प्रतिस्पर्धा गरौँला भन्ने हेतुका साथ यो बृहत सैद्धान्तिक उद्देश्यका साथ चाहिँ यो गठबन्धन भएको हो।
यहाँहरूको
यो कतिपय मान्छेलाई लाग्छ फलानु पार्टी ठुलो भएर ऐजन पार्टी सानो भएर ऐजन पार्टी ठुलो भएर त्यसका विरुद्ध गठबन्धन भन्ने मात्रै अथवा जित्नका लागि मात्र होइन।
ठिक छ, ठिक छ।
म यो कुरा आग्रह गरेँ, जित्नका लागि पनि हो, तर जित्नका लागि मात्रै चाहिँ होइन।
व्यवहार ल ठिक छ। गठबन्धनबाट निर्वाचित भइसके पछाडि व्यवहारिक कठिनाइ म यहाँलाई देखाउँछु। जस्तो मानौँ कुनै ठाउँमा माओवादी केन्द्रको मेयर होला, कङ्ग्रेसको उपमेयर होला, माओवादी केन्द्रको उपमेयर हुँदा कङ्ग्रेसको मेयर होला, तपाईँहरूको बाँडफाँड त यसरी देखिया छ होइन? अब त्यहाँ जित्ने बढीले त एउटा बहुमतका आधारमा निर्णय गर्नु पर्ला। पार्टी फरक भइसके पछाडि एजेन्डा फरक होला, एजेन्डा फरक भइसके पछाडि जनताकामा लैजाने विकास निर्माणका कुराहरूमा सोच्ने दृष्टिकोण फरक होला। त्यो भइसके पछाडि झन् भद्रगोल हुँदैन र भने
हुँदैन। जहाँ हामीले गठबन्धन गरेका छौँ त्यहाँ साझा चुनावी प्रतिबद्धता पत्र बनाएर लडेका छौँ। चुनावी प्रतिबद्धतामा हामी 5 वर्ष यो यो काम गर्छौँ भनेर कङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी हामी जो जो गठबन्धनमा छौँ तिनीहरूको एउटा साझा घोषणापत्र छ। त्यो साझा घोषणापत्रबाट धेरै दायाँ बायाँ गर्न थालेनौँ भनेदेखि समस्या भएन। अब अलिकति तानतुन त भइहाल्छ, आफ्नो पार्टी सङ्गठन आदि इत्यादिमा अलिकति गरौँ भन्ने त त्यो नेचुरल कुरा भयो, त्यसलाई अन्यथा लिन। तर मूल उद्देश्य के हो भन्दा 5 वर्षमा त्यो गठबन्धनले त्यहाँ निर्वाचित भएपछि हामी के गर्छौँ भन्ने कुराको हामीले रोडम्यापसहित प्रतिबद्धतासहित गएछौँ र 5 वर्षको लागि त्यो गठबन्धनबाट निर्वाचित भएका जनप्रतिनिधिहरूको मुख्य म्यान्डेटै त्यो चुनावी प्रतिबद्धता पुरा गर्ने हुन्छ। त्यो पछि तपाईँले भने जस्तो कन्फ्लिक्ट त्यति धेरै आउँदैन जस्तो लाग्छ मलाई।
तर योभन्दा अगाडिको यो अघिल्लो कार्यकालमा एउटै पार्टीले जितेका पालिकाहरूमा त वडा अध्यक्षको चाहिँ इन्ट्रेस्ट नमिल्दाखेरि त्यहाँ चाहिँ विभिन्न किसिमका अप्ठ्याराहरू देखिएका थिए एउटै पार्टीभित्र भने। अब यहाँ त तपाईँहरू भिन्न भिन्न दृष्टिकोण लिएर अगाडि बढिराख्नुभएका पार्टीहरू एकै ठाउँमा आउँदाखेरि भोलि त्यो त्यहाँको कार्यपालिकाले काम गर्न सक्ला नसक्ला भन्ने प्रश्नहरू त उठ्छन् नि फेरि।
यस्तो छ, स्थानीय राजनीतिमा के छ भन्दाखेरि चाहिँ ठुलो सैद्धान्तिक विषयवस्तुले त्यति धेरै प्रभाव पार्दैन केन्द्रीय राजनीतिमा जस्तो। पहिलो कुरा के छ भने साझा घोषणापत्र भइसकेपछि त्यो साझा घोषणापत्र नै हाम्रो 5 वर्षीय बजेट बनाउने एउटा मेन गाइडलाइन डकुमेन्ट हुनेछ। त्यो भएपछि त्यही अनुसार हामी बजेटहरूको निर्माण गर्नेछौँ र त्यो बजेट त्यही अनुसारको कार्यान्वयन हुनेछ, पहिलो कुरा। अब दोस्रो कुरा के हो भन्दाखेरि अब एउटै पार्टीमा पनि मिल्दैन, पार्टीभित्रै पनि मिल्दैन, अथवा एउटै मान्छेहरूमा पनि त एउटा कन्ट्रोभर्सी त भइरहेको छ, यो गर्ने ठिक कि ऊ गर्ने ठिक भन्ने, त्यसलाई अन्यथा लिनु हुँदैन। त्यसलाई सघन संवादद्वारा, सघन छलफलद्वारा त्यो कुराहरूलाई हल गरेर जान सकिन्छ। र मुख्य कुरा के हो भने जनताको विकास, जनताको जीवनस्तरमा सुधार, भौतिक पूर्वाधारहरूको विकास नै अहिलेको स्थानीय तहको चुनावको हाम्रो मेजर एजेन्डा छ। जनताको जीवनको भौतिक अवस्थाको सुधार भनेको शिक्षामा सुधार, स्वास्थ्यमा सुधार, उनीहरूको बुढेसकालको अथवा चाहिँ अशक्त हुँदाखेरि चाहिँ राज्यको दायित्व निर्वाह गर्ने कुरा भयो, जनताको जीवनस्तर सुधार गर्ने कुरा, उनीहरूको इन्कम आय स्तर बढाउने कुरासम्म रह्यो। अर्को भौतिक पूर्वाधार चाहिँ के भने जनताको यी सबै जनताको जीवनस्तर सुधारलाई भौतिक पूर्वाधार चाहिने हो, त्यो भौतिक पूर्वाधारमा लगानी गर्ने कुरा। यो दुईवटा कुरामा सैद्धान्तिक रूपमा सहमति भएपछि आज फलानु टोलको बाटो पहिला बनाउने कि अर्को टोलको बाटो पहिला बनाउने भन्ने कुरामा लडाइँ लडिराख्नु पर्दैन, किनभने हामी 5 वर्षभित्र ती सब काम गर्छौँ भनेर जुन जुन कमिटमेन्ट गरेका छौँ, आज नभए भोलि होला, 6 महिनापछि होला, 1 वर्षपछि चाँडो होला, त्यो त गरिहाल्छौँ हामी। त्यो भइसके पछाडि त्यसलाई धेरै ठुलो इस्यु बनाउन पर्छ र बन्छ जस्तो मलाई लाग्दैन।
नेपालमा दलीय व्यवस्थाको जुन अभ्यास भइराखेको छ, गरिराखेका छौँ हामीले यो संसदीय व्यवस्थाको, अब दलीय व्यवस्था अलिकति कमजोर बन्दै गएको हो। जुन यहाँहरूले गठबन्धनका रूपमा चाहिँ एउटा दल इन्डिभिजुअल रूपमा आउनुपर्ने ठाउँमा चाहिँ गठबन्धन गर्नुपर्ने, सहारा लिनुपर्ने अवस्था आयो भनिसके पछाडि अब दलीय व्यवस्थामाथि प्रश्न उठ्न थालेको चाहिँ हो नि, होइन?
होइन, यो सबै दलहरू एक्लै लड्न सक्षमै छन्, लडिराखेका छन्। जस्तो अहिले गठबन्धनभित्र पनि त सबै दल लडिरहेका छन्। जस्तो मेरै भक्तपुरमा एउटा पालिकामा गठबन्धन भएको छ कङ्ग्रेससँग, अरूमा माओवादी सिङ्गल लडिरहेछ, एकीकृत समाजवादी र काङ्ग्रेसको एउटामा गठबन्धन भएको छ, अरूमा सिङ्गल लडिरहेछ, होइन, मित्रवत प्रतिस्पर्धा गरिरहेछ। त्यस कारण आम रूपमा देशभरि गठबन्धन भएको छैन, पहिलो कुरा। अब बनाउन सकेको भए राम्रो हुन्थ्यो, त्यो चाहिँ मेरो आफ्नो पनि मत छ, हाम्रो पार्टीको पनि मत छ। हामीले देशभरि गठबन्धन बनाएर जान सकेको भए यो गठबन्धनको मुख्य जन्म कहाँबाट भयो भन्दाखेरि हिजो हामीले लडेर रगत बगाएर बलिदान गरेर ल्याएको व्यवस्थामाथि संवैधानिक तवरबाट कु गर्न खोजेपछि, संविधानमाथि कु गर्न खोजे पछाडि यो गठबन्धनको जन्म भएको हो। त्यस कारणले त्यो होइन, केपी ओलीको विरुद्ध होइन, संविधानमाथि घात गर्ने, संविधान मिच्ने, कानुन मिच्ने प्रवृत्तिका विरुद्ध हो।
एउटा केपी ओली र एमालेको विरुद्ध।
व्यक्ति केपी ओलीसँग त किन यत्रो गठबन्धन गर्न पर्यो, गर्नै पर्दैन। एमाले एउटा पार्टीसँग यत्रो गठबन्धन गर्नै पर्दैन। तर त्यहाँ एउटा प्रवृत्ति के आयो भन्दाखेरि 62-63 सालको त्यत्रो परिवर्तन जुन लिएर आइयो, त्यो परिवर्तनका उपलब्धिहरूलाई उल्टाउने प्रवृत्तिका विरुद्ध यो गठबन्धनको जन्म भएको हो। हिजो हामी सडकमा पनि सँगै भयौँ, सरकारमा पनि सँगै भयौँ, त्यो गठबन्धन बढ्दै गइसकेपछि त्यो प्रवृत्तिले फेरि टाउको नउठाओस् भन्ने हिसाबले हामीले यो गठबन्धन गरेका हौँ। त्यस कारण केपी ओली त्यति शक्तिशाली छैनन् जसका विरुद्ध सबै दल मिल्न परोस् व्यक्तिका हिसाबले कुरा गर्दाखेरि। तर के भने प्रवृत्तिका हिसाबले गर्दाखेरि चाहिँ यो त्यसमा पुनरुत्थानवादी प्रतिगामी शक्तिहरू, प्रतिगामी विचार प्रवृत्तिका विरुद्ध अहिलेको व्यवस्थालाई कम्तीमा टिकाइराखौँ र यसबाट चाहिँ जे जति सकिन्छ त्यसलाई सुधार र परिवर्तन लिएर बनाएर लिएर जाउँ भन्ने हिसाबले यो गठबन्धन बनेको हो। र यो गठबन्धनले यो उद्देश्यका साथ चाहिँ अहिले यो निर्वाचनमा उभिराखेको छ,
भनेपछि यो गठबन्धन यहाँहरूको सङ्घीय संसदको चुनावसम्म कायम रहन्छ,
रहन्छ र रहनुपर्छ
आवश्यकता हो मुलुकका लागि कि तपाईँहरूका लागि?
मुलुकका लागि। यो चुनावसम्म, यो कार्यकालको चुनावसम्म आवश्यकता हो र हामीले 5 वर्ष मेहनत गरेर अब चाहिँ भौतिक पूर्वाधारका आधारभूत कामहरू सकियो है। हामी हिजो जसरी व्यवस्था बदल्नलाई चाहिँ मिलेर लडेका थियौँ, अब अवस्था चाहिँ आधारभूत अवस्थामा चाहिँ देखिने गरी परिवर्तन आयो, अब मित्रवत प्रतिस्पर्धा गरौँ भन्ने ठाउँ पुगिन्छ।
यहाँहरूले यसरी व्याख्या गरिरहँदाखेरि अथवा जनतालाई यसरी गठबन्धनको औचित्यबारे प्रश्न पारेर बुझाइरहँदाखेरि जनताहरू चाहिँ के भन्छन् भने यो गठबन्धन भनेको कसैकी छोरी, कसैकी श्रीमती, कसैकी बुहारी जिताउनलाई परिवारवादलाई चाहिँ पुनरुत्थान गर्ने मेलोका रूपमा चाहिँ यो गठबन्धन आएको छ। तसर्थ यो गठबन्धनको कुनै नागरिकका हिसाबले हेर्ने हो भने कुनै अर्थ छैन, यो एकदमै स्वार्थ केन्द्रित गठबन्धन हो भनिरहेका छन्।
अब यो तर्कमा कुनै दम छ जस्तो मलाई लाग्दैन।
मैले चितवन, काठमाडौँ लगायतका सहरहरूलाई जोडिराखेको छु।
ठिक छ है, ठिक छ, यो कुरामा कुनै दम छ जस्तो लाग्दैन। हामी समाजका मान्छे नै हौँ, हामी कसैका छोरा होलाौँ, कसैका बाउ होलाौँ, कसैका आमा होलाौँ, उम्मेदवार भएका साथीहरू कोही छ र कसैको बाउ आमा छोरा छोरी नाता नपर्ने मान्छे कोही छ र यो समाजमा उठेको यो उम्मेदवारीमा, यो चुनावी प्रक्रियामा? छैन नि त है।
समाजकै मान्छे हुन्।
समाजकै मान्छे हो, समाज भएपछि हाम्रो परिवार हुन्छ, परिवार भएपछि कोही न कोही मेयर कसैको श्रीमान होला, कसैको दाइ पर्ला, कसैको काका पर्ला, कसैको छोरो पर्ला, कसैको भतिजो पर्ला। अब यो तर्कमा त के भने विवाह नै नगरिकन चाहिँ त कोही पनि जन्मिया छैन, होइन र? नेचुरल कुरा होइन नि त, त्यो त प्राकृतिक कुरा होइन। त्यो भएपछि फलाना छोरो उठाऊ, फलाना छोरी उठी, फलाना नाति उठ्यो, फलाना काका उठ्यो, त्यसकारण भन्ने कुरा होइन। सबै यो आलोचना मात्रै हो।
यो आलोचना मात्रै हो।
किन यो आलोचना किन व्यर्थ छ भन्दाखेरि चाहिँ के भने कोही न कोही आखिर हामी त सामाजिक प्राणी हौँ, समाजमा बस्छौँ, हामी सबैको घर परिवार छ, कोही न कोही कसै न कसैको नाता त परिहाल्छ नि, पर्दैन हो र?
त्यसो हो भने प्रचण्डजीले
नाता सम्बन्धकै आधारले त्यो ढङ्गले हेर्नु हुँदैन। पहिलो कुरा के भने हामीले दिएका क्यान्डिडेटहरू पार्टीमा राजनीतिक इतिहास भएका मान्छे हुन् कि होइनन् भन्ने कुरा हेर्नु पर्यो। तपाईँले लक्षित कथा गर्नुभएको छ, मैले बुझेको छु त्यो कुरो। अब बेसिकली चाहिँ मान्छेहरूले भरतपुरको केसलाई अझ बढी लिएर भनिराखेका छन्। हिजो आन्दोलनमा लाग्दाखेरि मान्छेहरू के तर्क गरेका थिए? यिनै मान्छेहरूले तर्क गरे होइन। यही बजारमा तर्क के सुनिन्थ्यो भन्दा माओवादीका नेताका छोराछोरीहरू कोही युद्धमा छैनन्, युरोप अमेरिका पढ्थे भनेर हल्ला गर्ने यही समाज होइन। तर घटनाक्रमले के पुष्टि गर्यो भने त्यो हल्ला गलत रहेछ। माओवादीका त परिवारका परिवारका सबै सदस्यहरू लडाइँमा भाग लिएका रहेछन्, जनयुद्धमै लागेका रहेछन् भन्ने कुरा त पुष्टि भयो घटनाक्रमले होइन। हाम्रै नेताहरूका छोराछोरीहरू पनि शहीद हुनुभएको छ होइन, हाम्रै आफन्तहरू पनि शहीद हुनुभएको छ। भनेपछि हिजो युद्धमा पढ्दाखेरि के हल्ला चलाइयो भने नेताका छोराछोरी विदेश छन् अनि जनताका छोराछोरी लडाइरहेका छन् भन्ने हल्ला गर्ने पनि यही जमात हो। अब हिजो युद्ध लडेर आइसके पछाडि र सङ्गठनमा निरन्तर 20 वर्ष 30 वर्ष होलटाइमर भएर कार्यकर्ता भएपछि कसैको छोरी भएकै नाताले, कसैको बुहारी भएकै नाताले, कसैको ज्वाइँ भएकै नाताले, अथवा कसैको मिछोरो भएकै नाताले, अथवा कसैको चाहिँ काका भएको नाताले, कसैको पनाती भएको नाताले उम्मेदवार हुन पाइँदैन भनेर मापदण्ड बनाउनु मिल्छ? यो न्याय हो?
ल ठिक छ, यो जवाफ यहाँको रह्यो।
यो चाहिँ गलत छ भन्ने लाग्छ के।
त्यसो त्यसो त्यसो
राजनीतिक पृष्ठभूमि छैन, घराचुपो लाएर बसेको छ, अथवा कुनै राजनीतिसँग साइनो नै गोरु बेचा साइनै नभएको मान्छे कसैले परिवारको सदस्य भएकैलाई आधारले ल्याएर उठायो भने त्यो गलत। तर राजनीतिमा निरन्तर योगदान गरिसकेको मान्छे, एउटा कमिटी प्रणालीमा हिँडिसकेको मान्छे, त्यो मान्छे कमिटीको प्रणालीले, कमिटीले सिफारिस गरेर पार्टीले प्रोजेक्सन गरेर पार्टीको कमिटीले गर्ने हो नि त, कुनै नेताले तोक लाएर उम्मेदवारी दिने त होइन, त्यसको एउटा प्रक्रिया छ।
होइन, राजनीति तर पनि पार्टीभित्रको राजनीतिमा त्योभन्दा बढी योगदान गरेका, त्योभन्दा बढी दुःख पाएकाहरू उपेक्षामा परेर अहिले सडकमा भौतारिरहेका पात्रहरू पनि त भेटिन्छन् नि, भेटिन् त।
त्यो चाहिँ यस्तो हुँदो रहेछ, हरेक राजनीतिमा त्यो कुरा अनिवार्य जस्तै छ, कङ्ग्रेसको राजनीतिमा पनि त्यो हुन्छ। जस्तो माओवादी, यहाँ सुन्नु, माओवादी आन्दोलनमा दशौँ लाख मान्छेहरूले स्वस्फूर्त रूपमा बलिदान गरे होइन, कसैले पसिना बगाए, कसैले रगत बगाए, कसैले आँसु बगाए, जसको भागमा जे पर्यो त्यही गरे।
मैले माओवादीलाई मात्रै भनेको छैन।
म स्वयं पनि त जनयुद्धमा बाँच्छु भनेर लागेको त होइन, कोही स्वयं प्रचण्डदेखि अर्को कोही, हामी संयोगले कोही बाँचियो, कोही शहीद भइयो, कोही बेपत्ता भइयो, कोही राजनीतिमा टिकिराखिएका छन्, कोही साथीहरूको घरायसी व्यवहारिक समस्याले गर्दाखेरि माओवादी अभियान थियो, त्यो अभियानमा हामीले सहभागी भयौँ। त्यो अभियान के थियो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने समावेशी समानुपातिक राजनीतिक धारमा आइसकेपछि त्यो अभियान अर्कोतिर मोडियो, अर्कोतिर भनेको अब समाजवाद र समृद्धिको यात्रातिर मोडियो। अब कतिपय साथीहरू परिस्थितिवश त्यो अभियानमा हिजोको जसरी नै एक्टिभली लाग्न सक्ने परिस्थिति बनेन होइन, त्यो भएपछि त्यो हुँदो रहेछ।
त्यही भएर उहाँहरू पछाडि पर्नुभयो, छोडिनु भयो।
त्यो नेपाली काङ्ग्रेसको 7 सालको इतिहास हेर्नु भने त्यही छ नि, 7 सालमा लडेका सबै काङ्ग्रेसका साथीहरू चाहिँ अहिले 7 सालदेखिबाट अहिले चाहिँ 80-79 सालसम्म आइपुग्दाखेरि चाहिँ वडा अध्यक्ष टिकट नपाएर पनि नेपाली काङ्ग्रेस जिन्दाबाद भनेर हिँड्ने साथीहरू हुनुहुन्छ। माओवादीमा पनि जनयुद्ध सुरु गर्दादेखि अहिलेसम्म हिँडिराख्दाखेरि पनि वडा अध्यक्षको टिकटमा सिफारिस नपाएर हिँडिराख्ने साथीहरू पनि हुनुहुन्छ। त्यो त भूगोल, परिस्थिति, परिबन्ध, परिस्थिति सबै चिजहरू मिल्नुपर्ने रहेछ हेर्नुहोस्। त्यो भएर राजनीतिमा लागेका एउटा यो हामीले के मेन्टालिटी त्याग्नुपर्छ भने कोही जरुरी छैन डिपी ढकाल हिजो चाहिँ राजनीतिमा लागे हो, जनयुद्धमा लागे हुनाले मन्त्री नै हुनुपर्छ, सांसदै हुनुपर्छ, वडा अध्यक्ष नै हुनुपर्छ, भएन भने डिपी ढकालको राजनीति असफल हो अथवा चाहिँ अर्को रामप्रसादको राजनीति असफल हो, श्यामप्रसादको राजनीति असफल हो भनेर मूल्याङ्कन गर्ने जुन ब्यारोमिटर बनाइरहेको छौँ नि हामीले समाजमा, त्यो नै व्यक्तिहरूलाई चाहिँ खराब बनाउने एउटा ब्यारोमिटर बनाइराखेका छौँ। राजनीति त भोलिन्टियर सेवा हो, संयोग मिल्यो, जनताको आवश्यकता भयो, पार्टीले आवश्यक ठान्यो, आफूले निरन्तर योगदान गर्न सकिराख्यो भने त्यो अवसर पनि जुट्ला, तर सबैलाई त जुट्दैन नि,
जुट्नुपर्छ भन्ने छैन, त्यसो
त्यो जुट्दैन जुट्दैन। एउटा राजनीतिक अभियानमा, एउटा राजनीतिक पार्टीको अभियानमा नेपाली काङ्ग्रेसमा अहिलेसम्म लाखौँ मान्छे, दसौँ लाख, बिसौँ लाख, अहिले चाहिँ हाम्रो माओवादीमा 8 लाख क्रियाशील सदस्य छन्, तर उम्मेदवार त जिते सबै माओवादीले जित्यो भने नि 35,000 मान्छेले जित्ने होइन, होइन र? अनि त्यो 8 लाख मान्छे बाँकी खाली रह्यो भनेर तर्क गर्न थालियो भने त बेठिक भयो नि। त बाँकी 8 लाख पार्टी सदस्य भोलि बढेर 15 लाख होला माओवादीको, होइन 20 लाख होला। तर त्यो के हो भने सबैले 20 लाखले एकैचोटि एउटै चुनावमा अवसर पाउँछन् भन्ने छैन। तर यो चुनावमा अवसर यो साथीले पायो भने अर्कोचोटि अर्को साथीले पाउनुपर्छ, त्यो चाहिँ डेफिनेटली सही कुरा हो।
अब अन्तिम अन्तिममा छौँ। जस्तो मैले फेरि अघिको प्रसङ्ग जोडेँ, चितवनमा रेणु दाहालले हार्ने बित्तिकै सबै कुराहरू सकिन्छ, अहिलेका परिवर्तनहरू संस्थागत हुँदैनन्, यो परिवर्तनका कुराहरू सबै भत्किन्छन् भन्ने किसिमले जुन अभिव्यक्तिहरू आइराखेका छन् त्यसलाई धेरैले आलोचना पनि गरे। कि त्यस्तै हो? यदि रेणु दाहाल पराजित हुने बित्तिकै सबै सकिन्छ?
पहिलो कुरो होइन, त्यो सकिँदैन पनि र रेणु दाहाल पराजित पनि हुनुहुन्न, उहाँ जित्नुहुन्छ, मजाले राम्रो मतान्तरले जित्नुहुन्छ। पहिलो कुरो म तपाईँको टेलिभिजन मार्फत यो कुरा स्पष्ट पार्न चाहन्छु कि रेणु दाहालले फराकिलो मतान्तरले जित्नुहुनेछ। तपाईँसँग फेरि पनि यो संवाद गर्दा तपाईँले भन्नुभएको छ भनेर तपाईँले देख्न सक्नुहुन्छ, पहिलो कुरो। अर्को कुरा के हो भन्दाखेरि चाहिँ रेणु दाहालले हार्दै हार्नुहुन्न योपालि, यो कुरा कन्फर्म छ। दोस्रो कुरा के हो भने उहाँले फेरि हाम्रो अध्यक्षले जुन आशयका साथ जो विषयवस्तु राख्नुभएको थियो, यो गठबन्धन त अहिले मैले तपाईँलाई व्याख्या गरे जस्तो विराट उद्देश्यलाई बनायो, विराट उद्देश्य छ नि त यसको, त पछिसम्मको लक्ष्य छ, धेरै पछिसम्मको लक्ष्य छ। त्यस कारणले चाहिँ के हो भने गठबन्धन भाँड्न खोज्ने, गठबन्धनलाई चाहिँ तुहाउन खोज्ने प्रवृत्ति त छ हरेक पार्टीभित्र सानोतिनो, कोहीमा अलिक कुनै जिल्लामा अलिक ठुलो प्रवृत्तिको रूपमा होला, कुनै जिल्लामा अलिक सानो प्रवृत्तिको रूपमा होला। अध्यक्ष कमरेडले त्यहाँ भन्नुभएको कुरा के हो भन्दाखेरि गठबन्धन विघटन गर्ने प्रवृत्तिका मान्छेहरूले के कुरा स्पष्ट भएर बुझिरहेको हुन् भने यो गठबन्धन चाहिँ प्रतिगमन विरुद्धको आन्दोलनबाट बनेको गठबन्धन हो। हिजो व्यवस्था बदल्न पनि यो गठबन्धनले काम गरेको थियो, अब अवस्था बदल्नको निम्ति पनि यो गठबन्धन केही वर्ष चाहिन्छ। यो कुराको महत्त्व बुझ्नुहोस्, यो कुराको महत्त्व बुझ्नु भएन र प्रत्येक जिल्लाबाट यसरी गठबन्धनका विरोधी प्रवृत्तिहरू चाहिँ हाबी हुँदै गयो भने त गठबन्धन गरे औचित्य भएन। त्यो भइसकेपछि त स्वाभाविक हिसाबले त गठबन्धनको औचित्य पुष्टि नभएपछि त समस्या आउँछ भनेर भन्न खोज्नु भएको हो। अब उहाँको त्यो विषयवस्तुलाई कता ट्विस्टिङ गरियो भनेदेखि चाहिँ अब गलत ढङ्गले ट्विस्टिङ गरियो।
त्यसलाई गलत अर्थ लगाइयो।
त्यहाँ रेणु दाहालको सट्टा अर्को कुनै उम्मेदवार हुन्थ्यो भने नि यति ट्विस्टिङ हुँदैन थियो होला। तर त्यहाँ रेणु दाहालजी नै उम्मेदवार हुनुभएको हुनाले, अब हाम्रो पार्टीको केन्द्रीय नेतै हुनुहुन्छ, उहाँ नै उम्मेदवार हुनुभएको हुनाले अध्यक्षले बोल्नुभएको हुनाले त्यो ढङ्गले मान्छेले ट्विस्टिङ गरे। तर उहाँले भनेको कुरा सैद्धान्तिक हिसाबले भन्न खोज्नुभएको कुरा र भन्नुभएको कुरा के हो भने यदि यो गठबन्धन त के भने हिजो व्यवस्था बदल्न पनि 62-63 को आन्दोलनमा पनि माओवादी र काङ्ग्रेस मिलेर यो परिवर्तनको मुख्य नेतृत्व गरे हो, एउटाले सडकबाट एउटाले जङ्गलबाट नेतृत्व गरेको
भनेपछि अहिलेको गठबन्धन चाहिँ अवस्था परिवर्तन गर्नको लागि।
हो। अहिलेको गठबन्धन चाहिँ के भने जनताको भौतिक अवस्था परिवर्तन गर्नको निम्ति हो। हामी सबै पार्टी एक्लै अर्कालाई खिचतानी गरेर लडिराख्यौँ भने त हाम्रो इनर्जी त्यता लस्ट हुने भयो। त्यस कारण हामी मेजर जो परिवर्तनकारी शक्ति हो त्यो परिवर्तनकारी शक्तिहरूको चाहिँ नेतृत्वमा एउटा अवस्था बदल्न गठबन्धन गरिया हो, यसलाई यही ढङ्गले बुझौँ। र यदि गठबन्धन यो अवस्थाले बुझिएन र गठबन्धन विरोधी हरकतहरू गरियो भनेदेखि हामी कुनै पार्टीले जोसुकैले पार्टीभित्रका त्यो प्रवृत्तिहरू हाबी भयो भनेदेखि चाहिँ गठबन्धन गरेर पनि पराजित हुने स्थिति बन्यो भने त राम्रो भएन। त्यसले चाहिँ के हो भने फेरि त्यही हिजोकै प्रतिगामी प्रवृत्तिलाई विजय गराउँछ र त्यसले के हो भने हामीले जुन अवस्था बदल्ने जुन सङ्कल्प गरेका छौँ त्यो कुरो पुरो हुँदैन, पुरा हुँदैन। त्यो नहुने अवस्था भनेको दुर्घटना हुने अवस्था त हो भनेर भन्नुभएको हो। तर अब त्यसलाई ट्विस्टिङ अर्कोतिर भयो भन्ने मलाई लाग्छ।
हस्, समय र संवादका लागि यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि यहाँको लोकप्रिय टेलिभिजन च्यानलमा बोलाएर अन्तर्वार्ता गर्नुभयो, यसको निम्ति यहाँलाई पनि धन्यवाद छ। र अन्तिममा आम जनसमुदायमा के अपिल गर्न चाहन्छु भने असल उम्मेदवारहरूलाई छानौँ र राजनैतिक एजेन्डाको नेतृत्व गरेको राजनैतिक शक्ति माओवादी केन्द्र जो अहिले चुनावी मैदानमा छ उसले गरेको योगदानलाई पनि नबिर्सौँ भन्ने आग्रह गर्न चाहन्छु।
र 5 वर्षको लागि पछुताउनु नपरोस्।
त्यसपछि 5 वर्षको लागि पछुताउनु नपरोस्।
हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद। सरोकार संवादमा आज हामीले स्थानीय तहको निर्वाचनमा केन्द्रित रहेर माओवादी केन्द्रका एकजना केन्द्रीय सदस्य डिपी ढकालसँग छलफल गऱ्यौँ। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।